एबी न्युज टेलिभिजन नेपालमा छोटो समयमा आएर पनि यसले एउटा देश विकासको लागि धेरै राम्रो अग्रसर भएर यसले काम गरेको देखेको छ। र नेपाल एबी न्युज एउटा चाहिँ नि हाम्रो खेलाडीहरूलाई पनि हरेक समयमा आएर खेलाडीहरूको लागि विकासको निम्ति खेलकुद क्षेत्रमा यसले धेरै हामीलाई अगाडि बढ्नको लागि मद्दत गरेको छ। र एबी न्युजको चाहिँ नि 10 वर्ष पुरा गरेकोमा मेरो एबी न्युजलाई धेरै धेरै शुभकामना छ।
जुन खालको 10 वर्षसम्म चाहिँ नि एउटा खेलकुदको भनौँ या समग्र राज्यको अनि त्यसपछि आएर विभिन्न सेक्टरमा चाहिँ नि जुन खालको एउटा जनताहरूलाई सुसूचित गराउने हैन, अनि त्यसपछि जे भइरहेछ त्यो चिजहरू चाहिँ प्रत्यक्ष देखाउने कुराहरूले चाहिँ नि जुन खालको एउटा एभिन्यू टेलिभिजनले चाहिँ नि एउटा नयाँ जुन खालको एउटा संरचनाहरू कोर्न सकेको छ, त्यसको लागि म बधाई एवं अब नयाँ यो 11 वर्षमा प्रवेश गर्न सफल भएकोमा चाहिँ नि शुभकामना व्यक्त गर्न चाहन्छु। र आगामी दिनहरूमा पनि अझ योभन्दा पनि प्रभावकारी ढङ्गले चाहिँ नि यो एभिन्यू टेलिभिजन लाग्न सकोस्। जनताले एकदमै विश्वास गरेका छन् एभिन्यू टेलिभिजनले जुन खालको एउटा न्युजहरू सम्प्रेषण हुन्छ त्यसलाई यति नै अनुसारले चाहिँ नि सबैले चाहिँ नि आत्मसात गरेर जान सकुन्।
एबी न्युज टेलिभिजनलाई दशौं वार्षिकोत्सवको उपलक्ष्यमा धेरै धेरै बधाई। समाचारको दुनियाँमा एउटा स्थापित नाम बन्न सफल भएको छ एबी न्युज टेलिभिजन यो 10 वर्षमा। नेपाल खेलकुद पत्रकार मञ्च र एबी न्युज टेलिभिजन बीच पल्सर स्पोर्ट्स अवार्डको लागि एउटा टाइअप पनि छ। एबी न्युज टेलिभिजनले हरेक वर्ष पल्सर स्पोर्ट्स अवार्ड लाइभ गर्दै आइरहेको छ। हामी खेलकुदमा काम गर्नेहरूका लागि, खेलाडीहरूका लागि र खेल क्षेत्रको लागि यसले सहयोग गरेको छ भन्ने हाम्रो विश्वास छ।
सर्वप्रथम त एबी न्युजलाई 10 वर्ष पुरा भएर 11 वर्ष लागेकोमा धेरै धेरै शुभकामना। आउने दिनहरूमा पनि तपाईँहरूको योभन्दा धेरै प्रगति होस् र स्पोर्ट्सको लागि पनि अरू अरू नयाँ नयाँ प्रोग्रामहरू लिएर आउनुहोस्। तपाईँहरूको च्यानलले स्पोर्ट्सको लागि धेरै राम्रो गरिराख्नु भएको छ र आउने दिनहरूमा पनि यस्तै राम्रो होस् भन्ने शुभकामना दिन चाहन्छु। Once again wish you all the best AB News family. Thank you.
AB news टेलिभिजनले सुरुको वर्षदेखि नै अब अरू क्षेत्रको त म नभनौँ, खेलकुदको क्षेत्रको चाहिँ राम्रो कभरेज गरेको र प्रसारणहरू राम्रो गरेकोले एबी न्युज टेलिभिजनलाई चाहिँ 10 वर्ष पुरा गरी 11 वर्षमा प्रवेश गरेकोमा अब हार्दिक शुभकामना तथा उत्तरोत्तर प्रगतिको कामना गर्दछु।
न्युज टेलिभिजन परिवारलाई, यो खेल क्रुलाई जुन चाहिँ नि 11औं वर्षको उपलक्ष्यमा चाहिँ हार्दिक बधाई तथा यहाँहरूको चाहिँ सफलताको निरन्तरताको कामना पनि गर्दछु। एबी न्युज टेलिभिजनले अब समग्रमा हेर्दाखेरि खेल क्षेत्रलाई असाध्यै निकटबाट यसलाई चाहिँ एनालाइसिस गर्नेदेखि लिएर तपाईँको चाहिँ नि जुन किसिमले चाहिँ नि एउटा लाइभ प्रोग्रामहरूदेखि लिएर तपाईँको चाहिँ खेललाई अलि डेप्थमा चाहिँ कभरेज गरिरहेको जुन देखिरहेको छु मैले विगत 10 वर्षदेखि, त्यो चाहिँ असाध्यै सराहनीय छ होइन। यो फिल्डमा चाहिँ नि एबी न्युज टेलिभिजनको जुन कन्ट्रिब्युसन छ त्यसले चाहिँ खेल क्षेत्रलाई पनि अवेर गर्ने, खेल क्षेत्रलाई पनि एउटा चाहिँ नि भनौँ न सचेत गर्ने कामहरू चाहिँ गरिरहेको छ र आगामी दिनमा पनि यसै प्रकारले चाहिँ यो एबी न्युज टेलिभिजन अगाडि बढोस् भन्ने शुभकामनासहित यो खेलकुद क्षेत्र हेर्ने क्रू मेम्बरहरूलाई पनि बधाई दिन चाहन्छु।
अहिलेसम्म हामी जुन खेलाडीहरूको एउटा सङ्घर्ष, जुन मेहनत गरेको कुराहरू तपाईँहरूको मार्फतबाट एउटा देखाउने अवसर पाउँछ हामीले, हाम्रो लागि पनि एउटा ठुलो कुरा हो। र यसको साथसाथै तपाईँहरूलाई चाहिँ अझै पनि योभन्दा अझै धेरै एनिभर्सरी हुँदै जाओस् होइन, रमाइलो हुँदै जाओस् भनेर एउटा विस दिन चाहन्छु मेरो तर्फबाट। र अझै उन्नति प्रगति होस् र जो खेलाडीहरूको एउटा मनोबल बढ्दै जाओस् तपाईँहरूको मार्फत।